इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो। उल्टो
सुल्टो।
मन्दिर बनाउन दिएको डन्डी पनि त्यसरी फिर्ता लानुहुन्छ? कस्तो खालको नेता रहेछ घाँस खाने।
खुब गुणगान गाउनुहुन्थ्यो नि तपाईँ त्यो नेताको।
ल ल, त्यो मन्दिर बनाउन दिएको डन्डी चाहिँ फिर्ता गरिदिइहाल्नुहोस्, नत्र अर्को पल्ट चुनावमा चिप्लाइदेला।
5 वर्षपछि सबै कुरो बिर्सिहाल्छन् नि।
प्रेम कुमारी भने प्रेम माया पो रहेछ। दिदी खोइ त?
दिदी त गाउँ जानुभयो।
गाउँ गइन् रे? होइन खबरै नगरी गइन् त, अनि कहिले आउँछ रे?
अब उड्ने पन्छीको के ठेका भनेर जानुभएको छ, के थाहा कहिले आउनुहुन्छ।
अब हजुरले चोरेको भनेकै त्यो एउटा मन्दिरमा छोडे बोको चोरे त हो नि, होइन हजुर?
यसरी जाँड खाएर हिँड्नुभन्दा त उहाँ भूतनाथ र प्रेमनाथले मन्दिर बनाउने काम गरेका छन्, त्यहाँ एउटा इट्टा मात्रै थपे भए पनि धर्म हुन्थ्यो।
ए धर्म हुन्थ्यो? त्यसो भए एक क्वार्टर मलाई दिनु त, तिमीलाई पनि धर्मै हुन्छ।
जोडे
ढलान गर्न डन्डी मात्र भए हुन्छ त?
बालुवा गिटी एउटा ठेकेदारले दिन्छु भनेको छ अरे, 100 बोरा सिमेन्ट चाहिँ त्यो साउले जुन दिन जो आए पनि पठाइदिउँला भनेको छ अरे।
दिएको डन्डी त फिर्ता लानुभयो घाँस खाने।
मैले भनिहालेँ नि गल्ती भयो भनेर। अब मैले जहाँबाट डन्डी ल्याएको थिएँ त्यही ल्याएर राखिदिइसकेँ।
तपाईँहरूले पठाएको भनेर एकजना केटालाई सेप र सिमेन्ट धेर पठाइदिएँ।
हामीले कसैलाई पठाएको छैनौँ साहुजी।
भोलि मन्दिर ढलान गर्ने भनेर एकछिन अगाडि एकजना केटाले सिमेन्ट लिएर गयो।
कुरा के भने नि, म घर बनाउँदै थिएँ, अप्पर झट विदेश जानुपर्ने भयो, अनि मसँग अलिकति सिमेन्टहरू थियो, त्यो लिइदिनुहुन्छ कि भनेर आएको।
ए एकछिन है, म फोन गरिदिन्छु।
तपाईँकै घर हो यो?
हो मेरै घर हो। तँ डाँखा मन्दिर बनाउनु लगेर सिमेन्ट मलाई नै बेच्न ल्याउने। ए समात त्यसलाई।
उल्टो
सुल्टो।
होइन नेताज्यू, तपाईँ यस्तो झिनो मसिनो पार्टीमा लाएर हुन्छ? तपाईँ हाम्रो पार्टीमा आउनु पर्यो। सधैँ एउटै पार्टीमा लाएर के गर्नुहुन्छ? श्रीमती छोराछोरी पनि पाल्न परिहाल्यो। तपाईँको त त्यही पनि दुईटा छन् क्यारे।
अब म एक्लै आएर भएन।
तपाईँ मात्र आउनु भनेर कहाँ भन्यो र? तपाईँ र तपाईँको सिङ्गो पार्टी नै हाम्रो पार्टीमा विलय गराउनु पर्यो।
तपाईँको पार्टीमा हाम्रो पार्टी विलय भएपछि हामीले के के पद पाउँछौँ? पार्टीको सङ्गठन त देशमा मात्र होइन, विदेशमा पनि छन् नेताज्यू।
तपाईँको पार्टीको सङ्गठन कहाँ कति छ भन्ने कुरा त जनताले चुनावमा देखाइहाले नि।
त्यो त हामीले चुनावमा गतिलो नारा दिन नसकेर पराजित भएका हौँ। हुनै नसक्ने नारा बाँड्नुपर्ने रहेछ।
नाच्न जान्दैन आँगन टेढो भने यही हो। खुरुक्क आउनुहोस्, दुईजना मिलेर देश विकासतिर लाग्नुपर्छ।
देशको मात्रै विकास गर्ने र भने?
कहाँ देशको मात्र विकास गर्नु, हाम्रो पनि आफ्नो विकास गर्नुपर्छ नि।
अब नेताले मात्रै मोज मस्ती गर्यो भनेर जनता रिसाइरहेछन्।
यी जनता रिसाइरहन्छन्। मेरो प्रस्ताव कस्तो लाग्यो तपाईँलाई?
आहा, यति सुन्दर प्रस्तावलाई कसैले नाइ भन्ला र? तर मन्त्री चाहिँ दुईटा चाहिन्छ है।
मैले भनिहालेँ नि, तपाईँको सङ्गठन हेरेर पद पाउनुहुन्छ।
नमस्कार गरे है हजुर।
नमस्कार नमस्कार।
माफ गर्नु होला, एउटा हातले नमस्कार गर्यो भनेर चित्त नदुखाउनु होला, मेरो अर्को हात चल्दैन।
के कुरा गर्नुभयो तपाईँले? एक थप्पड गालामा हान्दा त हाँसी हाँसी अर्को थप्पड हान्नुहोस् भन्ने मान्छेले तपाईँले एक हातले नमस्कार गर्यो भन्दैमा म रिसाउँछु होला त?
ए हो, ला।
के गरे यो?
किन रिसाउनु भएको? भर्खर तपाईँले एक थप्पड हान्दाखेरि अर्को थप्पड पनि हाँसी हाँसी गाला थाप्ने मान्छे म हो भन्या होइन।
तपाईँले मेरो अपमान गर्नुभएको?
त्यस्तो अपमान गर्न खोज्या होइन, तपाईँ वचनको कति पक्का हुनुहुन्छ भनेर जाँच्न खोजेको।
हामी नेतालाई गालामा थप्पड हानेर खुसी हुनुहुन्छ भने अरू पनि हान्नुहोस्, अझ हान्नुहोस्।
अब त्यस्तो होइन नेताज्यू, तपाईँले बोलेको कुरा पुरा गर्न सक्नुहुन्छ कि हुन्न भनेर हेरेको मात्रै हो कि। ए साँच्ची, यो माला साला लगाएर कहाँ हिँड्नु भएको आज?
कुकुर तिहार त होइन, त्यही भन्न खोज्नु भयो होइन?
होइन होइन, म त्यस्तो कहाँ भन्न सकौँला र। अब यो देशमा माला लगाउने भनेकै कि राजनीतिक नेताले मात्रै लाउँछ कि बेरोजगार युवाले लाउँछ?
बेरोजगारले चाहिँ किन लाउने नि माला?
अब तपाईँहरूले काम दिनु सक्नु भएन, बारीको बाटो खेतको गरा बेचेर विदेशमा काम गर्न जाँदाखेरि माला लगाएर जानु परेन।
तपाईँहरूले नेताहरूलाई गाली गलोज बेजती बाहेक अरू केही गर्न आएन है। गर्नुहोस्, कति गाली गर्न मन लाग्छ गर्नुहोस्।
तपाईँलाई गाली गरे होइन नेताज्यू, तपाईँहरूको काम गर्ने शैलीलाई जनताले गाली गरेका हुन्। अब स्वदेशमै काम गर्ने अवसर मिलाइदिएको भए तपाईँहरूलाई कसले व्यङ्ग गर्थ्यो र?
विकास भन्ने चिज जादुको छडी हो र भन्ने बित्तिकै हुनलाई भर्खर हामी सत्तामा जाँदैछौँ।
2046 सालदेखि पटक पटक सत्तामा जानुभयो, कतिवटा उद्योग धन्दा खोलिदिनु भयो, कतिजनालाई रोजगारी दिनुभयो। तपाईँकै आफन्त भान्जा भान्जी साला साली सम्धि सम्धिनीलाई मात्र दिनुभयो, पढे लेखेका आफन्त नहुनेलाई दिनु भएन। एउटा कुरा मलाई भनिदिनुहोस् त, तपाईँका कुन चाहिँ आफन्तले मरुभूमिमा गएर काम गरेका छन्?
अमेरिका बेलायत त गएको छन् नि, होइन हजुर?
साहब
सलाम सर।
के गरेर बसिरहे? हिँड्नु जाउँ।
कहाँ जाने सर?
नेता धेरै भएको देशमा पुलिस कहाँ जान्छ थाहा छैन? आज मन्त्रीज्यू आउँदै हुनुहुन्छ अरे उदाहरणको लागि, त्यहीँ जाने हो।
601 जना नेता हुँदाखेरि पाल्न सकिँदैन भन्ने जनता आज यत्रो नेता हुँदाखेरि किन बोल्दैनन्?
यो देशमा सबभन्दा सोझो भनेकै जनता हुन्। नेताले जेसुकै गरून् न, जनता चुइँक्क बोल्ने होइनन्। ल हिँड्नु जाउँ।
मलाई त ड्युटी नै गर्नु मन छैन सर।
ड्युटी त मलाई पनि कहाँ गर्ने मन छ र, आफूभन्दा जुनियरलाई डिएसपी बनाइदिए।
साहब पनि राजीनामा दिएर राजनीति गर्ने हो कि?
चुप लाग, पुलिसले राजनीति गरेर हुन्छ?
गुन्डागर्दी गर्ने राजनीति गर्नुहुन्छ, हामी पुलिस राजनीति गर्नु हुँदैन साहब।
यस्तै ताल भएर त देश विकास हुन नसकेको हो नि। युनिफर्म लगाएर यस्तो कुरा गर्न सुहाउँदैन के? ल हिँड्नुहोस्।
साहब।
घाँस खानेहरू कोही देखिँदैन त। ए भूतनाथजी, भूतनाथजी, ए भूत।
ए तपाईँ, ल बस्नुहोस्।
म यहाँ बस्न आएको होइन।
नबसे उभिराख्नुहोस्। के भन्न आउनुभयो त?
पेन्सन नझिक्या 3 महिना भयो, तपाईँ पनि सँगै जानुहुन्छ कि भनेर आएको हो।
तपाईँको पेन्सन झिक्न म किन जाने? तपाईँ आफै जानुहोस् न।
साथी हुन्छ कि भनेर नि। पेन्सन झिकौँ अनि मजाले हलुवा र सुवारी खाउँ है।
खानु पनि परेको छैन, जानु पनि परेको छैन।
के गर्नु, बुद्धि नबिगारे भए अहिले सँगै पेन्सन झिक्न जानुहुन्थ्यो। तपाईँको बुद्धिले घाँस खाइहाल्यो।
ल ल, पेन्सनको धेरै धाक नलाउनुहोस्। अब 1-2 महिनापछि म पनि पेन्सन खाने हुन्छु, बुझ्नुभयो?
हँसाउनुहुन्छ तपाईँले पनि, पेन्सन हुन लाग्यो रे। होइन, जागिर छोडेर भागेको मान्छेले कसले दिने भएछ पेन्सन?
हेर्नुहोस्, यहाँ पावर हो भने के हुँदैन, म पनि पार्टीमा जाने भएँ नि।
ल अब छोरा बुहारीले विचार नगर्यो भन्दैमा पार्टीमा गएर बस्नुपर्छ तपाईँलाई? पार्टीमा गएर बस्नु पर्दैन, 2-4 महिना मेरै घरमा राखौँला। अब तपाईँलाई पार्टीमा गएर पनि कसले खान दिन्छ र?
अरे ए बाबा, मैले त पार्टी भने होइन के, राजनीतिक पार्टी बुझ्नु पर्यो नि।
राजनीतिक पार्टीमा लाग्न साथ कसले दिन्छ तपाईँलाई पेन्सन?
पार्टीले तपाईँ जस्तो मान्छे हाम्रो पार्टीमा आउनुभयो भने मन्त्री पनि हुन सक्छ भनेछ। मन्त्री हुन पाइयो भने पेन्सन मात्र होइन, मुद्दा लागेको छ भने पनि खच्चै हुन्छ, बुझ्नुभयो?
होइन, तपाईँलाई कुन पार्टीले बोलाएर?
उल्टो सुल्टो राष्ट्रिय देशभक्ति पार्टीले।
ओहो, अरू जे भए पनि तपाईँको पार्टीको नाम चाहिँ मलाई मन पर्यो है, उल्टो सुल्टो राष्ट्रिय देशभक्त पार्टी। घाँस खाने।
उल्टो
सुल्टो
उल्टो
सुल्टो।
ल, तपाईँलाई हाम्रो पार्टीमा धेरै स्वागत छ।
धन्यवाद।
भूतनाथजी, अब भोलिदेखि नै तपाईँ पार्टी सङ्गठनमा लागिहाल्नुहोस्।
हाम्रो पार्टी नै अर्को पार्टीसँग मर्च हुने भएपछि सङ्गठनतिर किन लाग्नु पर्यो हजुर?
हाम्रो पार्टीको सङ्गठन हेरेर पद दिन्छु भनेको छ, तर तपाईँको वडामा सङ्गठन अलिक कमजोर छ है।
कहाँ वडामा मात्रै हो र हजुर, देशैभरि कमजोर छ नि। बलियो भएको भए त हजुरले चुनाव जितिहाल्नुहुन्थ्यो नि।
मैले चुनाव हारेको मेरो चुनाव चिन्हले गर्दा हो। अब विपक्षीको चुनाव चिन्ह मौसुली, मेरो चुनाव चिन्ह छेपारो। छेपारोमा भनेर ड्याङ्की ड्याङ मौसुलीमा भोट हालेछ, अनि चुनाव हार्दिनँ त।
ए हजुर, म सभासद त हुन्छु नि।
तपाईँले सङ्गठनमा ध्यान दिनुभयो भने तपाईँ सभासद होइन मन्त्री नै बन्न सक्नुहुन्छ।
तपाईँ ढुक्क हुनुहोस्, म भोलिदेखि नै सदस्यता वितरण गरेर सङ्गठन बनाउँछु।
गुड, हामीलाई तपाईँ जस्तै जुझारुको आवश्यकता छ। भोलिदेखि नै सङ्गठनमा लाग्नुहोस्, हाम्रो पार्टी छिटै सरकारमा जानुपर्छ।
तँ इकाइ अध्यक्षमा बस। अब बुहारीले 7 पास गरेकी छिन्, यिनलाई उपाध्यक्षमा।
अह, यस्तो झारपात पार्टीमा म लाग्दिनँ। पार्टीको नामै उल्टो सुल्टो।
पार्टीको नाम त राम्रै छ नि, राम्रो काम गरे भए पो सुल्टो पार्टी राख्नु। उल्टो उल्टो काम गरेपछि उल्टो सुल्टो राख्नु परेन।
पार्टीको नाम नराम्रो भयो भन्दैमा काम नराम्रो हुन्छ? कहिलेकाहीँ काम गर्दा उल्टो त भइहाल्छ नि।
यो उपाध्यक्षको पदमा चाहिँ नबस्ने बा म।
हेर बुहारी, महिलाले पाउने पद भनेकै उपमेयर उपाध्यक्ष नै हो।
आ, सधैँ झगडा भएर नि यस्तो पार्टीमा के लाग्नु बा?
पार्टीमा झगडा नपरे के सत्यनारायणको पूजा लगाएको ठाउँमा झगडा पर्छ? पार्टी मर्ज भएर छिट्टै सरकारमा जाँदैछ अरे, फ्याट्ट मन्त्री भयो भने दिन फेरिएन?
दिन फिर्छ रे, कमाउनैको लागि मन्त्री बन्ने हो र?
जोगी बन्न मन्त्री बन्छ त? एकपल्ट मन्त्री भयो भने त बाँचुन्जेल राज्यले खर्च गरिहाल्छ नि। यहाँ आफूलाई बेला बेला पेट पनि दुख्छ।
पेट दुखे जचाउन जानुहोस् नि त।
नेपालमा नक्कली डाक्टर भेटिन थाल्यो, के जचाउनु? मन्त्री भयो भने विदेशमा जचाउनु पर्छ। तिमीहरूको पनि केही समस्या छ भने उतै जचाउनु पर्छ। ल, आजैबाट जति सक्दो धेरैभन्दा धेरै सदस्यता बनाउने। ल तिमीहरू गइहाल त, गइहाल।
हस् हस्। यस्तो काममा चाहिँ लागिँदैन बा अब।
म पनि सक्दिनँ।
किन, के भयो र?
कोही सदस्य बन्न मान्दैन।
अरू त अरू, आफ्नै बहिनीलाई पनि सदस्य बन्दैन भन्दाखेरि मान्दिनँ।
काम बिगार्ने त आफन्तले नै त हुन् नि। त्यसमाथि तिम्रो बहिनीको परिवारलाई छुइसक्नु छन् र एउटा सदस्य बनाउन सके होइन।
मैले त एकजनालाई बनाएँ, ऊ सँगै ल्याएको छु।
अनि भाइलाई त मैले चिनिनँ नि।
मैले पनि चिनेको छैन, बाटोमा हिँड्दै हुनुहुँदो रहेछ, सदस्य बन्नु पऱ्यो भनेको मुन्टो हल्लाउनु भयो, मैले त बनाइदिएँ।
केही छैन केही छैन, यसरी नै एक एकजना गरेर सदस्यता बनाउने हो। अनि भाइको घर चाहिँ कहाँ पर्यो नि? केही छैन केही छैन, उहाँ नबोलेर के भयो र? उहाँको दिमागले बोले भइगयो नि। ल म नाम भन्छु त खुरु खुरु रसिद काट। यो घर घर गएर सदस्य बनाएर हुँदैन, अब यहीँ बसेर सदस्य बनाउनु पर्छ। बस।
मान्छे नभई सदस्य बनाउने?
कहाँ मान्छे खोज्न गइराख्नु? किन पार्टीमा मान्छे उपस्थित गराउनु पर्ने हो र? मैले यो खातामा टोलभरिका मान्छेको नाम लेखेको छु, यी सबै हाम्रा पार्टीका सदस्य।
तपाईँको दिमागलाई चाहिँ मान्नै पर्छ, पुलिस बाटो हुन्छ भन्थे, हो रहेछ।
कति गराएको हेर्नुहोस् बरी, ल सदस्य लेख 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 लेख।
त्यो भूतनाथ अङ्कलले समाजसेवा गर्छु भनेर राजनीति गर्न लाग्यो हुन् बुवा।
के खाएर समाजसेवा गर्नु, पेन्सन हुन्छ कि भनेर लाग्न लाग्या हुन्। अबको केही महिनामा म पनि पेन्सन हुन्छु भनेर भन्दै थिए घाँस खाने।
भागेको जागिरमा नि पेन्सन हुन्छ बुवा?
हुँदो रहेछ। यहाँ जसले जे गर्दा पनि हुन्छ, अझ त्यसमाथि नेताले त झन् जे गर्दा पनि हुन्छ। जनता केही बोल्नेवाला छैन। अब आफै कानुन बनाउँछन्, आफै कानुन मिच्दै हिँड्छन्।
मलाई पनि सदस्य बन्नुहोस् भनेर भन्न आएका थिए, मैले त पर्दैन भनेर पठाइदिएँ बुवा।
उसको पेन्सन हुन्छ, उसलाई राम्रो हुन्छ भने हामी सदस्य बनिदिएर के फरक पर्छ र?
मलाई यो राजनीति भनेपछि मनै पर्दैन बुवा।
अब जतिसुकै राजनीति मन पर्दैन भने पनि आखिरमा देश विकास गर्ने राजनीतिले नै हो रहेछ। या त व्यक्ति नराम्रो भएर पो देशले गति लिन नसकेका हुन्। अब धेरै कुरा गर्न त्यति धेरै पढ्या छस्, खै त एउटा जागिर पाउन सक्या होइन।
त्यही भएर त मलाई राजनीति मन पर्दैन भने नि बुवा।
ल यो राजनीतिका कुरा छोडिदिउँ, तँलाई आज कतै जानु पर्दैन।
त्यो जग्गा देखाउनु पर्ने थियो, भरे भोलि देखाउला नि बुवा।
ल ठिकै छ, अब तँलाई कहीँ जानु पर्दैन भने म यसो पसलतिर गएर आउँछु है त।
हेलो, कहाँ छौ तिमी? आए हुन्छ, एक्लै छु कि।
प्रेममाया कता गई नि प्रेममाया, चालचला छ त। ए भाइ, कुनै घटना घट्यो यहाँ?
ल तपाईँलाई थाहा छैन,
अब भनेको भए पो थाहा हुन्थ्यो, थाहा छैन के भयो?
हाम्रो टोलमा पनि अब विकास हुने भयो नि।
विकास हुने भयो, त्यही आश गरेर बस्ने मात्रै हो। विकास भयो, के भयो त्यस्तो?
भूतनाथ अङ्कल
गयो कहिले?
हे तेरी माथि जानुभयो भने हो त,
अनि के भयो भन्या त?
मन्त्री हुने पक्का भयो रे।
मन्त्री हुने भयो रे।
हो त, अब हाम्रो टोलको पनि विकास हुने भयो नि।
यो टोलबाट धेरै मन्त्री भए, खोइ त विकास भएको होइन।
तर उहाँ त त्यस्तो हुनुहुन्न, मन्त्री पद पाएपछि यही टोलमा बसेर विकास गर्छु भन्नुभएको छ। मन्त्री आफै टोलमा बसेपछि विकास नहुने कुरो हुन्छ?
त्यही विकास गर्छु गर्छु भन्दा भन्दै यी उमेरले विकास चाहिँ गर्यो, यहाँको विकास चाहिँ भएन। अब त्यो भूतनाथले पनि विकास गर्ला जस्तो मलाई लागेन। अब नामै भूत।
उहाँले त गर्नुहुन्छ, मलाई विश्वास छ।
ए विश्वास छ भनेपछि भाइलाई पनि त्यो भूतनाथले किनिसकेका छ।
होइन, हिजो पार्टी प्रवेश गरेका नवप्रवेशीलाई यसरी सरकारमा पठाउँदा कार्यकर्ताले के भन्छन्, विचार गर्नु पर्दैन अध्यक्षज्यू?
आवेशमा नआउनुहोस् न नेताज्यू, एक आपसमा छलफल गरेर निर्णय गरे भइगयो नि।
नवप्रवेशीको आरोप नलाउनुहोस् नेताज्यू। तपाईँ यत्रो वर्ष पार्टीमा लागेर कतिजना सदस्य बनाउनु भयो? मैले त 3 दिनमा 300 जना सदस्य बनाइसकेँ, फेरि वडा कमिटी पनि गठन गरिसकेँ।
तपाईँको यो कामलाई पार्टीले उच्च मूल्याङ्कन गर्नेछ भूतनाथजी।
ल ल, छोराबारीको इकाइ गठन गरेर धाक नलगाउनुहोस्।
आफ्नो छोराबारी छन्, उनीहरू नबनाइकन कसलाई बनाउनु त? तपाईँले त्यति त गर्न सक्नु भएन।
ल ल ठिकै छ, यसपालि उहाँलाई नै मन्त्री बनाइदिउँ न।
कस्तो कुरा गर्नुहुन्छ अध्यक्षज्यू, मन्त्री बन्न उहाँको योग्यता पुग्छ? खोइ उहाँको योग्यता?
मैले लोकसेवाको जाँच दिन लागेँ हो र मन्त्री हुनको लागि यति नै योग्यता चाहिन्छ भनेर कहाँ लेखेको छ? मैले पढ्दै नपढेको कहाँ हो र? हेर्नुहोस् अध्यक्षज्यू, 10 क्लास पढाइ भनेको मन्त्री बन्ने योग्य पढाइ हो।
जाबो 10 क्लास पढेर हुन्छ?
जाबो 10 क्लास अरे, मैले नेपालमा 10 क्लास पास गरेको हो, मैले बनारसमा 10 क्लास पास गरेको।
जहाँबाट पास गरे नि आखिर दसैँ त हो।
कस्तो कुरा नबुझ्या भने इन्डियाको 10 नेपाली 16 भएन? फेरि मैले पुरा अवधिभरि खान्छु भने पनि त होइन, 2-4 महिनापछि यसो मलाई बोलाएर तपाईँ गए भइहाल्यो नि।
हेर्नुहोस्, उहाँको कुरा पनि नराम्रो होइन, यसपालि उहाँलाई नै पठाइदिउँ।
एक दुई महिना मन्त्रीको स्वाद चाखिसकेपछि अनि तपाईँ जानु होला।
यत्रो वर्ष पार्टीमा सङ्घर्ष गरियो, अहिले आएर नवप्रवेशीलाई मन्त्री दिने, यो त म मान्दै मान्दिनँ।
अरे पार्टीले तपाईँलाई हुँदैन भन्दा भन्दै पनि मैले तपाईँलाई मन्त्री बनाएकै हो। के गर्नु, गतिलो काम गर्नु भएन। मन्त्री जस्तो भएर धान रोप्ने न्युमा महिलालाई घ्याँ अँगालो हालिहाल्नुभयो।
कुरा गर्नुहुन्छ, महिलालाई अँगालो नहाले के चिलाउने रुखलाई अँगालो हालौँ म? ल जे मन लाग्छ गर्नुहोस्।
ल साथीहरू, हाम्रो पार्टीको सङ्गठनलाई मजबुत बनाउन अहम भूमिका खेल्नु भएको हुनाले भूतनाथजीलाई मन्त्री बनाउने निर्णय गरियो।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो सुल्टो।